आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै उपस्थित भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा चाहिँ यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीलाई लिएर आइ नै सकेका छौँ। यहाँहरूको बीचमा, यहाँहरूको समीपमा हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन रहेको छ अनि यसैगरी छहारी म्युजिक प्रणालीको सह प्रायोजनमा अगाडि बढेको छ। यहाँहरू गीत सङ्गीत निकाल्ने तर्फमा हुनुहुन्छ। गीत सङ्गीत निकाल्नको लागि एउटा राम्रो खालको स्तरीय खालको म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ। यहाँहरूको सेवामा तत्पर रहेको, हाजिर रहेको कम्पनी हो म्युजिक कम्पनी। गीत सङ्गीत निकाल्नको लागि यहाँहरूले सम्झना गर्नुपर्ने कम्पनी रहेको छ सङ्कलन म्युजिक प्रणालीले साथ सहयोग र हौसला प्रदान गरेको छ। यहाँहरूले अन्य जानकारी लिन चाहनुहुन्छ, गीत सङ्गीत निकाल्ने तर्फमा हुनुहुन्छ भने सम्झना गर्न सक्नुहुन्छ। भौतारी रहनु भएको छ भने यहाँहरूको सेवामा तल्लीन रहेको छ सङ्कलन म्युजिक प्रणाली। 9841019713, 9841019713 सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि यसैगरी छहारी म्युजिक प्रणालीको सह प्रायोजनमा अगाडि बढेको छ। छहारी म्युजिक प्रणालीको बारेमा अन्य जानकारी लिन चाहनुहुन्छ भने 9841517939, 9841517939मा यहाँहरूले फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ। यो कार्यक्रम भन्ज्याङ चौतारी भन्ने बित्तिकै आजको बसाइ, आजको श्रृङ्खलामा यो चौतारीमा चाहिँ मैले ती त्यस्ता व्यक्तिहरूलाई नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका, नायक नायिका सबैलाई चाहिँ गीत सङ्गीतसँग जोडिएर अगाडि बढिरहेका ती त्यस्ता व्यक्तिहरूलाई, व्यक्तित्वहरूलाई निमन्त्रणा गरिरहेका हुन्छौँ। अनि कुराकानीहरू, उहाँहरूका जीवन भोगाइका बारेमा पनि कुराकानीहरू, गफगाफहरू यहाँले प्रत्यक्ष रूपमा हेरिरहँदाखेरि यहाँहरूका मनमा लागेका ती जिज्ञासाहरू, कुराकानीहरू यहाँले व्यक्त गरिरहनु भएको हुन्छ। पक्कै पनि त्यही अनुरूप आजको व्यवसाय पनि एकजना मैले त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरेको छु। उहाँसँग हामी कुराकानी गर्छौँ, गफगाफ गर्छौँ। पक्कै पनि उहाँले गाउनुभएका गीत सङ्गीतका बारेमा चर्चा अनि परिचर्चा गर्दै गर्दै त्यसैको सेरोफेरोमा, त्यसैको वरिपरि रहेर कुराकानी गर्दै अगाडि बढ्छौँ। हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारीहरू पनि गराउन नभुल्नुहोला। आजको यो बसाइमा, आजको यो चौतारी कार्यक्रम भन्ज्याङ चौतारीमा जसको गाउँ, जसको ठाउँ, पक्कै पनि आफ्नै गाउँ ठाउँ, आफ्नै जिल्लावासी, आफ्नै जन्मथलो, आफ्नो माटो पक्कै पनि बिर्सिन हुँदैन भन्ने त्यो हेतुका साथ दोलखा जिल्लामा जन्मेर लोकगीत सङ्गीतलाई म केही गर्न चाहन्छु, लोकगीत सङ्गीतमा म केही गर्छु भनेर अगाडि बढिरहनु भएको, आफ्नो माटोलाई म भुल्न सक्दिनँ, जन्मथलोलाई भुल्न सक्दिनँ भनेर अगाडि बढिरहनुभएका एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ। हामी दुई दोलखाली मिलेर आजको यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। पक्कै पनि दोलखा जिल्ला भन्ने बित्तिकै हो फलानु फलानु कलाकारहरू चाहिँ हुनुहुन्छ, फलानु गायक गायिका हुनुहुन्छ, होइन नायक नायिका हुनुहुन्छ, उहाँहरूलाई मैले चिनेको छु अथवा आज को चाहिँ आउनु भएको रहेछ भन्ने कुराहरू यहाँको मनमा त्यो कौतूहल त जागि नै सकेको छ, त्यो ऊर्जा भइ नै सकेको छ। पक्कै पनि यहाँहरू यतिखेरको समयमा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण लोकगीत सङ्गीतलाई माया गर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पक्कै पनि यहाँहरूकै कोही छिमेकी अथवा कोही आफ्नो साइनो अनुसारको, विभिन्न साइनो अनुसारको व्यक्ति आजको व्यवसायमा, आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ। पक्कै पनि उहाँसँग सम्बन्धित रहेका उहाँले गाउनुभएका गीतका बारेमा चर्चा अनि परिचर्चा गर्दै गर्दै अगाडि बढ्छौँ। गीत सङ्गीतमा लागिरहँदाखेरिका दुःख पीडाहरू, गीत सङ्गीतमा खर्चिएका त्यो मेहनत अनि परिश्रम, पक्कै पनि ती पैसा, त्यसका बारेमा पनि कुराकानी गर्छौँ। आजको व्यवसायमा उहाँसँग सम्बन्धित रहेको हालसालै बजारमा आएको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। त्यसो त उहाँको आफ्नै लय, शब्द, स्वर अनि आफ्नै अभिनयमा पनि गीतहरू बजारमा आइरहेका छन्। हामी उहाँसँगै छलफल गर्छौँ, उहाँसँगै कुराकानी गर्छौँ। आउनुहोस्, उहाँसँग सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। अझ भन्नुपर्दा गुरुङ समुदायमा हुर्केको गुरुङको एउटा ठिटो, गुरुङको एउटा त्यो छोरोलाई मैले निमन्त्रणा गरेको छु। यति भनिसकेपछि यहाँहरू अनुमान लगाउँदै गर्नुहोस्। आउनुहोस्, उहाँसँगै सम्बन्धित रहेको यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरिसक्नु भएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि कतिको मनमा विभिन्न किसिमका त्यो कुराहरू, खुल्दुलीहरू भइरहेको होला। पक्कै पनि हाम्रा गाउँघरका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारीलाई सम्झिँदै हुनुहुन्छ। आफूले गरेका काम, मेहनतका कुराहरूलाई सम्झिरहनु भएको छ। मनमा ती कुराहरू खेलाइरहनु भएको छ। ओहो, यो गीत गाउने फलानु व्यक्ति अथवा को होला होइन, इत्यादि कुराहरू मनमा खेलाइरहनु भएको होला। मेरो जीवनमा मिल्न सक्छन् अथवा मेरो फलानु व्यक्तिको जीवनमा मिल्न सक्छ अथवा कोही कसैको जीवनमा मिल्न सक्छ भन्ने कुराहरू मनमा ती कुराहरू अनेकौं कुराहरू खेलाइरहनु भएको छ। आजको व्यवसायमा जो दोलखा जिल्लामा जन्मेर नेपाली लोकगीत सङ्गीतलाई केही गर्नुपर्छ, लोकगीत सङ्गीतमा म केही गर्न चाहन्छु भनेर गीत सङ्गीतहरू गाउँदै, गीत सङ्गीतहरू सृजित गर्दै अगाडि बढिरहनु भएको, सँगसँगै राजधानीसम्मको बसाइ, राजधानीमा बसिरहँदाखेरि राजधानीमा यत्तिकै बसेर मात्र हुँदैन, केही नगरिकन होइन निकै गाह्रो हुन्छ। गीत सङ्गीत गाउँदै सँगसँगै अन्य केही कामहरू गर्दै अगाडि एकजना त्यस्तो ठिटो दोलखा जिल्लामा जन्मेर अगाडि बढिरहेको आजको व्यवसायमा यहाँहरूले कतिपयले अनुमान लगाइ नै सक्नु भएको होला, ओहो हाम्रो दोलखाली चेलो, दोलखाली गायक अथवा दोलखाली ठिटो गुरुङको छोरो भनेर कतिपयले चिनिसक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ, अहिले पछिल्लो समयमा यो गीत बजारमा आएको छ, यसको सेरोफेरोमा यसैको वरिपरि रहेर कुराकानी पनि हामी गर्छौँ। आज हाम्रो साथमा गायक हुनुहुन्छ प्रणिल गुरुङ, हाम्रो साथमा यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। यस कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण आमा बुबा, दाजुभाइ अनि सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो पुनः नमस्कार। म प्रणिल गुरुङको भन्न चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर? यहाँको घर पनि दोलखा जिल्ला, दोलखाको कुन ठाउँ होला?
मेरो दोलखाको गौरीशङ्कर गाविसमा पर्छ।
दोलखामा जन्मेको त्यो ठिटो यो गीत सङ्गीतको यो भिडमा कति सालबाट चाहिँ हुम्मिनु भयो, कति सालबाट प्रवेश गर्नुभयो?
म त्यही 72 सालबाट हो। यस छैन।
धेरै त भएको छैन। यो 72 सालदेखि लागिरहँदा धेरै भएको छैन होइन? यहाँले बुझेको लोकगीत सङ्गीत के रहेछ, के जस्तो लाग्यो यहाँले बुझे अनुसार?
मलाई चाहिँ यो लोकदोहोरी लोकगीत सङ्गीत भनेको चाहिँ एउटा राष्ट्रको गहना हो हैन, जुन परम्परादेखि चलिआएको एउटा परम्परालाई जगाउने एउटा संस्कार, त्यही जस्तो लाग्छ मलाई।
प्रणिल गुरुङ धेरै भएको छैन, सिक्दै गरेको एउटा विद्यार्थी होइन, अगाडि बढिरहेको छ। यो बिचमा प्रणिल गुरुङले यो गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढ्दाखेरि, फड्को मार्दाखेरि, साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा पहिलो गीत कुन हो, जानकारी गराइदिनुहोस् न।
मेरो पहिलो गीत चाहिँ फिदा फिदा ब्युटीको नजरमा, जुन पहिलोचोटि नै फर्स्टचोटि नै एकदम दर्शकहरूले मन पराउनु भयो, एकदम सुपर एउटा चर्चा परिचर्चा कमाउन सफल भयो भनौँ न। यही गीत फिदा फिदा ब्युटीको नजरमा, यही ब्युटीको लास्ट हिट बजारमा भन्ने थियो, त्यही गीतले गर्दा नै म आज यस स्थानमा छु।
प्रणिल गुरुङले गाएका अहिले हामी भन्नेछौँ, कुराकानी गर्नेछौँ। कतिपयले ओहो फलाना प्रणिल गुरुङ भन्नेले गाउनु भएको रहेछ, आज देख्न पाइयो, उहाँको आवाजबाट प्रत्यक्ष रूपमा हेर्न पाइयो, तर उहाँको गीतहरूलाई देखेका थियौँ, उहाँको गीतहरूलाई चाहिँ सुनेका थियौँ भन्ने कुराहरू नि मनमा लाग्लान्। गीत हिट भए, गीतले चर्चा कमाए, तर यो प्रणिल गुरुङले चाहिँ चर्चा कमाएन भन्ने कुराहरू पनि आउन थालेका छन् अहिले साथीभाइहरूको अगाडि कुराकानीहरू भइरहँदाखेरि।
पक्कै पनि यो हो, मेरो गीत धेरैले सुन्नुभएको छ हैन। अब धेरैले अब त्यो भिडियो हेर्ने अब जुन दर्शक अब अरूले चाहिँ मलाई सम्झिने गर्नुहुन्छ, राम्रो छ गीत, एकदम राम्रो, यो पहिलो गीत हो भन्दा पनि कसैले पत्याउनुहुन्न। म पूर्वको भए पनि पश्चिमी टाइपले गाएको छु, पश्चिमी नै भन्छ यसलाई। यो गीत गाउँदाखेरि यो भोकल सुन्दाखेरि पक्कै पनि होइन प्रणिल गुरुङ यो पूर्वको मान्छे होइन भन्नुहुन्छ मलाई फोन गरेर। अनि यो मलाई चाहिँ गीत हिट भए पनि म पक्कै पनि हिट भएको छैन। अरूको गीत 1.5 लाख 2 लाख भ्युज जाँदाखेरि सुपर हिट होइन हुन्छन् भने म चाहिँ 4 लाख 5 लाख 7 लाख भ्युज जाँदा पनि म हिट भएको छैन होइन, कसैले पनि चिन्दैन। यसको मूल कारण भनेको मलाई जहाँसम्म लाग्छ यो मिडियाहरूको होइन कमी भएको हो कि ममा नै एउटा जस्तो लाग्छ।
तपाईँ अब गीत गरिसकेपछि तपाईँ कतातिर जानुभयो होइन, आफ्ना अब चिनजानका साथी सर्कलहरू त्यति भेटघाट भएन अथवा तपाईँले खोज्नु भएन?
त्यो पक्कै पनि मेरै कमजोरी पनि हुनसक्छ, मैले पनि त्यति खोजिएन होइन, त्यति लिङ्कमा पनि थिएन अनि साथीहरू पनि नभएर नै हुनसक्छ।
तपाईँले नै भन्नुहुन्थ्यो हामीसँग अघि भर्खरै मात्र केही समय अगाडि कुरा हुँदाखेरि, मैले जुन समयमा गीत निकाल्दाखेरि मैले खासै कसैलाई चिनेको थिइनँ, कहाँ कसरी कुन माध्यमबाट गीतहरू पुर्याउने, गीतहरूलाई कसरी चाहिँ प्रचार प्रसार गर्ने होइन, मैले गीत त तयार पारेँ, गीत निकालेँ, म्युजिक कम्पनीलाई दिएँ, गीतले चर्चा पायो तर मैले चर्चा पाइनँ। कसरी कुन माध्यमबाट सबैको कुरा सुन्छु, सबैले भन्छन् गीत राम्रो भयो भाइ अथवा दाई, विभिन्न कुराहरूले चाहिँ विभिन्न साइनोले कुरा गर्छन् तर मलाई त्यतिले चिन्नुहुन्न भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, अघि नै पनि दुखेसो पोख्दै हुनुहुन्थ्यो।
हजुर पक्कै पनि मलाई चिन्नु भएको छैन। मैले जुन सुपर अलि राम्रै गीत अरूकोसँग जे होस् प्रतिस्पर्धामा चल्ने गीतहरू मैले निकालेको थिएँ मेरो आफ्नो लय शब्दमा, अब जस्तै फिदा फिदा ब्युटीको नजरमा, यो ब्युटीको लास्ट हिट बजारमा, त्यो गीतले अब एकदमै पश्चिमतिर
एक टुक्का गाइदिनुहोस् न त्यो गीत कुन, किनकि प्रणिल गुरुङको सुरुवातको यात्रामै गीतले चर्चा पायो, तर गीतले चर्चा नपाए तापनि अहिले पछिल्लो समयमा धेरैले अब प्रणिल गुरुङ भनेको फलानु व्यक्ति हुँदो रहेछ, उसले गाएको गीत रहेछ यो भनेर अहिले सम्झिन थाल्नु भएको छ, माया गर्न थाल्नु भएको छ। एक टुक्का गाइदिनुहोस् न।
पक्कै पनि म गाउन चाहन्छु। ह्यान्डसम ह्यान्डसम नजर छ तिर जस्तो, ओइ ठाडो कपाल भालेको शिर जस्तो, फिदा फिदा ब्युटीको नजरमा, यही ब्युटीको चर्चा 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 छ बजारमा, यही ब्युटीको लास्टै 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 हिट बजारमा, यही ब्युटीको बब्बाल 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 भो बजारमा। पक्कै पनि यही गीत थियो मेरो।
त्यो ब्युटीको चाहिँ बजारमा चर्चा हो, तर प्रणिलको चर्चा भएन त्यति। प्रणिल भन्ने दोलखाको गायक हो, हामी हाम्रो दोलखा जिल्लामा जन्मेको दोलखाले गायक हो भनेर त्यति नाम त्यति लिनु भएन।
हजुर, पक्कै पनि लिनु भएन होइन। अब यसमा खासै दुखी पनि छुइनँ, किनकि म
विशेष त यसको कमी कमजोरी, यसको मूल कारण भनेको प्रणिल गुरुङ आफैमा जान्छ।
त्यो पक्कै पनि हो, मेरै कमी कमजोरी हुनसक्छ, म हुनसक्छ भन्दा नि मेरै कमजोरी नै हो जस्तो नि लाग्छ कोही बेला होइन। अब मिडियासम्म नपुग्नु मेरै।
त्यसपछि कुन गीत आयो?
त्यसपछि थियो आकाशको जुन छुन्छु होइन, अनि बालै भएन, छुटे पनि छुटे छुटे पनि छुट माया मलाई पनि बालै भएन। अनि त्यसपछि त्यही नौडारा पारी लगातारै फालेको थिएँ, नौडारा पारी एकदम हिट।
गीत सङ्गीतको यो दौडानमा घुमिरहँदाखेरि, हाम फालिरहँदाखेरि कतिको दुःखहरू आइपरे प्रणिल गुरुङलाई?
पक्कै पनि दुःख त आइलाग्छ नै होइन। अब केही गर्नको लागि सबैलाई आफ्नो आफ्नो ठाउँबाट दुःख हुन्छ। मलाई पनि यस क्षेत्रबाट अगाडि बढ्नको निम्ति एकदम दुःख, कोही बेला खाना नखाइकन होइन, अब बस भाडाहरू जुटाएर अब बसमा चढ्नुको निम्ति भए पनि नखाइकन पनि चढ्नुपर्ने हुन्थ्यो कोही बेला। अनि कोही बेला राति राति चाहिँ टाइम पाउँथेन स्टुडियोमा, अनि टाइम नभएको कारणले गर्दाखेरि राति राति नि म धेरैचोटि नै हिँड्यो त्यो अनाम नगरबाट आफ्नो रुमसम्म पुग्नुको निम्ति। अब यति बेला जुन मैले गीत निकाल्ने बेलातिर झन् तेलको सर्टेज थियो क्यारे, ट्याक्सी स्याक्सी केही पाउँथेन। अब राति राति धेरैचोटि हिँड्यो, सङ्घर्ष धेरै।
यो गीत सङ्गीतको यो क्षेत्रमा, यो सङ्गीत क्षेत्रमा प्रवेश गर्नुमा होइन, यो लाग्नुमा तपाईँ प्रेरणाको स्रोत कसलाई मान्नु हुन्छ? कोबाट चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ एकदम प्रेरित भएर लाग्नु भएको खास?
म आफूमै फर्स्टमा त म आफूमै प्रेरित थिएँ होइन। जुन मलाई नै अब मैले चाहिँ कुन उमेरदेखि चाहिँ गाउन थालेँ त्यो मलाई नै थाहा छैन भनेपछि तपाईँले नै बुझ्नुहुन्छ अथवा दर्शकहरूले नै बुझ्नुहुन्छ पक्कै पनि यो कतिको अब सङ्गीत प्रेमी रहेछ भनेर। म यति उमेरदेखि नै मैले गाउन थालेको भने थाहा छैन होइन। म एकदम यति गाउँथेँ कि यति गाउँथेँ, बरु खानासाना खाइन्थेन, घाँससास काट्नु गइँदा पनि घाँससासको मतलब छैन, डाँडामा गयो बस्यो गाइयो, अलि मिठा अलि स्वरहरू मिठास कसरी बनाउने होला त्यति मात्रै हुन्थ्यो। अनि यो क्षेत्रमा पछि यस्तो पर्दामा ल्याउनुको निम्ति मेरो आत्मीय साथी अथवा सोल्टी बालकृष्ण गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ पहिला नै गर्नुभएको थियो एउटा एल्बम, अनि उहाँले गर्दा नै म यो ठाउँसम्म छु। उहाँले र मैले नै गरेको त्यो फिदा फिदाको लय शब्द, अनि मैले चाहिँ गाएको त्यही हो।
भनेपछि उहाँबाट चाहिँ यो गीत सङ्गीतको यो क्षेत्रमा चाहिँ उहाँसँग पनि सहकार्य गर्दै उहाँकै प्रेरणाको रूपमा चाहिँ यहाँ अगाडि बढ्नुभयो।
पक्कै पनि।
अब गाउँघरका बस्तीमा यो गीत चलिसकेपछि तपाईँ पुग्नुभयो कि पुग्नु भएन?
म यो गाउँ बस्तीतिर यो गीत मैले फालेपछि त्यस्तै थियो, अब जानुपर्ने काम नै थिएन।
विशेष गरी भन्नुपर्दाखेरि जस्तो पूर्व पश्चिम विभिन्न भेगी हिसाबले विभिन्न गाउँठाउँको नामहरू आउने गर्छ होइन, फलानु ठाउँको कलाकार फलानु हो, फलानुले यस्तो गीत गाउँछ उस्तो गीत गाउँछ भन्ने कुराहरू त आइहाल्छन्।
हजुर हजुर,
त्यसमाथि यहाँले जुन गीत गाइसकेपछि आफ्नो गाउँघर दोलखातिर जानुभएको भएन, कस्तो किसिमको प्रतिक्रिया आयो, के आयो?
म लगभग एक वर्षपछि नै गएँ होला, लगभग एक वर्ष अथवा 8 महिना 9 महिनाको उयसमा हाराहारीमा गएको थिएँ म। व्यापक चलि चाहिँ रहेको थियो गीत चलेको छ भनेर उताबाट पनि फोन आइरहन्थ्यो होइन, यो गीत तिमीले नै गाएको हो भन्ने। अनि धेरैले अब त्यही सम्झिनुहुन्थ्यो, त तिमीले पनि यस्तो गीत गाउँछ भने मलाई थाहा थिएन होइन, हामीलाई थाहा थिएन। जस मेरो भेगतिर धेरै चलिरहेको छ, अनि पश्चिमतिर पनि चलेको हो, झन् पश्चिमतिर त नचल्ने कुरा भएन, हाम्रो भेगमा चाहिँ धेरै चलिरहेको छ पछि।
अब यो कुराकानी गरिरहँदाखेरि भेगी हिसाबले कुराकानी गरिरहँदाखेरि यहाँ दोलखाको होइन, दोलखा भन्ने बित्तिकै काठे क्षेत्र आसपासका यी वरपरका होइन यी काठे गीतहरू चाहिँ बढी प्रचलनमा आउने, बढी गीतहरू रुचाइने भन्ने कुराहरू केही समय अगाडिसम्म थियो।
हजुर,
अहिले बिस्तारै बिस्तारै पश्चिमका गीतहरूले चाहिँ ढकालिरहेको उसमा चाहिँ धेरैले त्यस्ता गीतहरूलाई पनि मन पराउनुहुन्छ। अब मैले भन्न खोजेको गीत यहाँले काठे गीतहरूलाई पनि गाउनु भएको छ छैन, के छ सोच? आफ्नो गाउँठाउँ कतिले भन्नु होला तपाईँ दोलखाको भएर किन यार पश्चिमको गीत गाउनुहुन्छ होइन, यस्तो गीत गाउनुहुन्छ भन्ने कुराहरू नै आउलान्।
छैन मैले
कतिपय साथीहरूले यहाँलाई प्रत्यक्ष भन्न नसके पनि अथवा कोही साथी माध्यम ती कुराहरू नै आउन सक्लान्।
त्यो पक्कै पनि हुन्छ, त्यो बाध्यता हो एउटा। हो जस्तो अहिलेको मलाई अब म पूर्वी क्षेत्रको, मलाई काठी गीत गाउन मन लाग्छ, पक्कै पनि कुनै समय गाउँछु होला, बनाउँछु होला। अनि अहिलेको समय भनेको जुन काठी क्षेत्र गाउँदाखेरि चाहिँ यो अवस्थामा चाहिँ त्यति नरुचाइने भएको कारणले गर्दाखेरि म पश्चिमी क्षेत्रकै गीतहरू लयहरूमा गाउने गरेको हो। त्यही बाध्यता हो, मैले अब जानी जानी होइन आफ्नै क्षेत्रको नियम
बाध्यता भन्दा पनि तपाईँलाई पश्चिमका साथीहरूले चाहिँ होइन तपाईँले पश्चिमकै गीत गाउनुपर्छ, पश्चिमकै गीत चाहिँ गरिदिनुहोस् भनेर उहाँहरूले एकदम भन्नुहुन्छ कि के हो?
होइन। पश्चिमकै साथीहरूले त्यस्तो पनि भन्नुहुन्न, अब त्यस्तो प्रतिक्रिया नै आएको छैन होइन। म कसरी आउनु र मैले भनिहालेँ फर्स्टमै, अब म यस्तो पर्दा पछिको मान्छे जस्तै हो कि अब यो गीत हिट भयो मान्छे हिट छैन होइन। त्यो कारणले गर्दाखेरि कसैले सल्लाह सुझाव त दिने कुरा भएन,
अब सोच्नु भएको छैन, तर गीत हिट भयो, सबैले गीतको वाह वाह गर्छन्, जतासुकै चर्चा छ, तर प्रणिल गुरुङको चर्चा छैन।
त्यो पक्कै पनि छैन।
कहिलेकाहीँ कोठामा बसेर गीत सुन्दै सोच्नुहुन्छ कि सोच्नुहुन्न?
म सोध्छु, म गीत सुन्ने
म्युजिक भिडियो हेर्दै, अडियो सुन्दै
कोही बेला हेर्ने गर्छु, त्यो चाहिँ अब
कस्तो लाग्छ त्यतिखेर? त्यतिखेर भित्री मनदेखि कस्तो त्यो भाव उत्पन्न हुन्छ त्यो सोचेर?
मलाई त्यति बेला चाहिँ अब आफ्नो गीत अब अरूले पनि फोन गर्दाखेरि यताउता होइन, अब प्रोग्रामहरू नपाउँदाखेरि अनि यो अवस्थामा चाहिँ आफूले आफूलाई यो जति पनि चले पनि यस्तै हो कि जस्तो लाग्छ होइन। यो क्षेत्र अब भनौँ न एउटा आम्दानी स्रोत नहुँदाखेरि त्यो पीडामा चाहिँ त्यो पिरियडमा चाहिँ अनि आफूले नै एउटा भनौँ दुःख, जे मेरो गीत त हिट भयो, हिट हुँदा पनि यसरी नपाउँदा त अब बाँच्नु नेपालमा पक्कै पनि साँच्ची नै गाह्रो नै छ कि क्या हो, त्यो लाग्छ मलाई चाहिँ,
कहिलेकाहीँ त मनमा लाग्दो नेपाल अब छोडौँ कि क्या हो जस्तो लाग्छ क्या?
पक्कै पनि लाग्छ त्यो त कोही बेला।
अब कुराकानी गरौँ। यो कुराकानीहरू पहिलाका कुराकानी भए होइन, विगतका दिनहरूमा गीत सङ्गीतमा लागिरहँदा, गीत सङ्गीत हिट भइरहँदा, गीत सङ्गीतले चर्चा बटुलिरहँदा, प्रणिल गुरुङले चर्चा नबटुल्दाखेरिका ती क्षणहरू ती छँदैछन् होइन, कतिपयले थाहा पाइसक्नुभयो।
हजुर
अब हिजो आजको कुराकानी गरौँ, किनकि अहिले पछिल्लो समयमा यहाँले आफैले अभिनय पनि गर्नुभएको छ।
हजुर पक्कै पनि
त्यसले भन्दा पर्दाहरूमा हेऱ्यो, ओहो फलानाले नि नाचेको छ, फलानाले नि अभिनय गरेको छ, ओहो म पनि गर्नुपर्छ क्या, योभन्दा त फलानाले भन्दा मैले राम्रो गर्थेँ, किन फलानाले पैसा तिरेर नि, मैले लगानी गरेपछि म आफै अभिनय गर्छु होइन, मेरो आफ्नै लय शब्द स्वर छ, म आफै अभिनय गरौँ न, एउटा आफ्नो लागि जीवन्त पनि हुन्छ भन्ने कुरा सोचेर अथवा के हो?
त्यो मेरो पक्कै पनि होइन, त्यो अरूको अभिनय म नि गर्न सक्छु, त्यो मैले देखासेखी तरिकाले गरेको होइन होइन। यसमा चाहिँ अब यो गीत मजदुर, जुन मजदुर गीत अहिले भर्खरै बजारमा फालेको छु, अत्यन्तै राम्रो पनि छ, सुनिदिनु होला, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। अनि यस गीतमा चाहिँ शुक्र दाई हुनुहुन्छ, उहाँ पनि मजदुर एउटा ठेकदार भएको नाताले गर्दा नि उहाँले चाहिँ टपिक्स दिनुभयो, यो मजदुर टाइपको गीत गर्नु पाएखेरि मलाई मजा लाग्थ्यो होइन, सुन्नु पाए हुन्थ्यो। उहाँले पनि धेरै दुःख गर्नुभएको, त्यो कारणले गर्दाखेरि शब्द हामी दुईजनाले मिलेर लिएको छु। अनि भोकल म आफै, अनि टिकापुन दिदीले गर्नुभएको छ, अनि लय मैले नै गरेको हुँ। अनि यसमा चाहिँ कसरी आयो भने मोडलको कुरा मलाई त्यस्तो हाम फाल्नु पनि मलाई मन लागेको होइन होइन। यसमा चाहिँ उहाँ जुन शुक्र दाईले नै चाहिँ मलाई चाहिँ अब तिमी नै मोडल खेल्नुपर्छ होइन, अनि यसमा चाहिँ मोडल तिमी खेल, म अलि मालिकमा खेल्छु भन्नुभयो होइन। मैले चाहिँ त्यसमा फेरि अस्वीकार पनि गरेको हो अलि अगाडि, होइन दाई म नखेल्ने मोडल मलाई ठिक अलि सुहाउँदैन यसमा भन्ने पनि भएको थियो।
ठिक छ। यो म्युजिक भिडियोमा यहाँ देखिसकेपछि मोडलिङ यहाँले गरिसकेपछि प्रतिक्रिया कस्तो आयो, के किसिमको, कस्तो किसिमको आएको?
प्रतिक्रिया सबैले अब सायद मोडल भन्दा नि गीत राम्रो भएको कारणले हो कि त्यो कारणले गर्दाखेरि चाहिँ हुनसक्छ होइन, मलाई जहाँसम्म लाग्छ। मेरो मोडलिङ त अब फर्स्टचोटि हो, त्यो अलिक मिलेको छैन, मलाई पनि थाहा छ होइन।
तपाईँको यो विशेष रुचि प्रणिल गुरुङलाई दर्शकहरूले, श्रोताहरूले चिन्नु पर्दाखेरि प्रणिल गुरुङ एउटा सर्जक हो, गायक हो, मोडल हो, के भनेर चिनाउने?
म त
विशेष गरी यहाँको प्रोफेसनल के हो?
पक्कै पनि म गायक होइन, गायक अनि सर्जक र गायकमा चाहिँ म छुट्याउन सक्दिनँ, सर्जक पनि अनि गायक पनि दुइटै चाहिँ भन्नु सक्छु,
गायक। दुइटै पनि, दुइटै भन्नुहुन्छ, दुइटा मध्ये एउटालाई मात्र लिनुहोस्, रोज्नुहोस् भन्यो भने गाह्रो छ, दुइटालाई सँगसँगै तपाईँ।
त्यो चाहिँ गाह्रो छ होइन। म हजुर एकदम म सर्जक गायक।
पक्कै पनि आजको बसाइमा, आजको दौडानमा हामीले कुराकानी गरिरहेका छौँ। उहाँले बारम्बार भन्दै आउनुभएको छ गीतले चर्चा बटुल्यो, गीत हिट भयो, तर प्रणिल गुरुङ कहिले पनि हिट भएन, प्रणिल गुरुङले कहिले पनि चर्चा बटुलेन, गीतले चर्चा बटुल्यो, त्यो आफ्नो ठाउँमा छ। गीतलाई जुन म्युजिक कम्पनीले बजार व्यवस्थापन गरेको थियो, म्युजिक कम्पनीलाई फाइदा भयो होला, म्युजिक कम्पनीलाई चिने होलान्, तर त्यो गीत गाउने एउटा गायकले, त्यो गीत सिर्जना गर्ने एउटा व्यक्ति, सर्जक हिट भएन भन्ने उहाँको गुनासो। पक्कै पनि अहिलेको लागि हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी अगाडि बढिरहेको छ, अगाडि दौडिरहेको छ। कुराकानी कस्तो लाग्दैछ यहाँले हेरिरहँदाखेरि प्रतिक्रिया व्यक्त गरेर नभुल्नुहोला। कार्यक्रमलाई अगाडि बढाउनको लागि छोटो मिठो यो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि यसैगरी सहारी म्युजिक प्रणालीको सह प्रायोजनमा अगाडि बढिरहेको यो श्रृङ्खलामा छौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ 9841899250, 9841899250मा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारीमा भने फोन गरेर जानकारीहरू गराउन सक्नुहुन्छ। आजको यो कार्यक्रम भन्ज्याङ चौतारीमा यो चौतारीमा हामीले दोलखाली गायक दोलखाली ठिटो गुरुङको एउटा छोरो हुनुहुन्छ, पक्कै पनि प्रणिल गुरुङसँग कुराकानी गरिरहेका छौँ। उहाँले भन्दै आउनुभएको कुराहरूलाई यहाँले थाहा पाइसक्नु भएको छ, हेरि नै सक्नुभएको छ, सुनि नै सक्नुभएको छ। पक्कै पनि आजको बसाइमा प्रणिल गुरुङ हुनुहुन्छ, पुनः स्वागत गर्न चाहन्छु।
नमस्कार।
अब कुराकानी गरौँ, यहाँको अहिले पछिल्लो समयमा जुन गीत आएको छ यो मजदुरसँग सम्बन्धित रहेको दुःख पीडाहरू होइन, त्यो काम गर्दाखेरिका ती भोगाइहरू, यो गीत आएको छ बजारमा, यो धेरै समय भएको छैन, छोटो समयमा कस्तो किसिमको प्रतिक्रिया आयो?
एकदम सबैजनाले चाहिँ राम्रो होइन, एकदम अरूको भन्दा फरक तरिकाको होइन, सबैले माया प्रेमको निकाल्छ। तिमीले चाहिँ हाम्रो जे होस् मजदुर, सबैजना मजदुर गरी खाने मान्छे, अब यस्तोको भावना बुझेर एउटा लेख्नुभयो होइन, एउटा लय बनाउनु भयो, स्वर दिनुभयो भन्नुभयो, त्यही राम्रो छ भन्नुभयो।
मैले सुनेको छु प्रणिल गुरुङको लय शब्द सिर्जना चाहिँ अन्य साथीहरूले पनि लिनुभएको छ अरे, यहाँले दिनुभएको छ अरे, ती गीत सङ्गीतहरू तयार भएका छन् रे भन्ने कुरा नि सुनेको छु। अलि पृथक तरिकाका गीतहरू चाहिँ तयार पारिरहनु भएको छ अरे भन्ने नि सुनेको छु, के छ?
एकदम हो त्यो, अब मैले दिएको छु। अब पार्वती राई, शङ्कर विशी दाईहरू खेलाउँछु भनेर पनि उहाँहरूले अब त्यो माग्नु भएको छ, लय शब्द दिएको छु, एकदम राम्रो राम्रो छ। अनि 3-4वटा गएको छ भाइ, अरूको
3-4वटा गीत चाहिँ बाहिर गएको छ, तयारी भइरहेका छन्, साथी सङ्गीहरूले गरिरहनु भएको छ।
पक्कै।
यहाँले सिर्जना गर्नुभएका गीत चाहिँ कति जति पुगेका छन् यहाँले लय तथा शब्द सिर्जना गर्नुभएका?
मैले अहिले युट्युबमा हालेको चाहिँ त्यही 5-6वटा, 6-7वटा कतिवटा छ, 6-7वटा होला। अनि अहिले एकदम धेरै छ स्टुडियोमा चाहिँ, एकदम धेरै, अब आउनेवाला चाहिँ धेरै छन् गीतहरू, लगभग त्यही 15, 10-15 आएको।
आउने अघि भनिहाल्नुभयो, भन्दै हुनुहुन्थ्यो, कुराकानी पनि गर्दै हुनुहुन्थ्यो, यो मजदुरसँग सम्बन्धित रहेको गीत फलाना दाईको चाहिँ उहाँको जीवन भोगाइमा प्रत्यक्ष परेका ती कुराहरूलाई पनि समेटेर चाहिँ यो गीत तयार पारियो होइन मिलेर भन्ने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। यो गीत एक टुक्का गाइदिनुहोस् अनि यो गीतले भन्न खोजेको भावहरू पनि भनिदिनुहोस् न।
यो गीतले भन्नु खोजेको चाहिँ के छ भने अब जस्तो हामीले मरिमरि परिश्रम गरेको हुन्छ होइन, जुनसुकै क्षेत्रमा, हजुर
बिहान बेलुका छाक टार्नको लागि त्यो गिटी कुटेर किन नहोस् अथवा भारी बोकेर किन नहोस् होइन, त्यो काममा ती गाउँ अझ विशेष गरी गाउँघरका बस्तीमा बिहान खाए बेलुका के खाउँ भन्ने त्यो ती त्यस्तो समुदाय, ती त्यस्तो ठाउँ गाउँहरू पनि अझ पनि छन्।
पक्कै पनि पक्कै पनि छन्। त्यही भएर पनि मैले यो गीतलाई चाहिँ तयार पारेको हुँ। यो गीत चाहिँ अब गाउँघरमा अब जुन बिहान बेलुका खानाको लागि धाउ धाउ होइन भएको कारणले गर्दाखेरि अब विदेशी प्लान भएको हुन्छ कतिजना होइन, त्यस कारणले बाध्यता हो।
विदेशिनु पर्ने त्यो बाध्यता।
अनि त्यस कारणले गर्दाखेरि नि विदेशमा धेरै भोगाइहरू हुन्छ। अब त्यही कोही अब मालिकले चाहिँ अब पैसा नदिने होइन, यताउता पार्ने, अब त्यो कारणले गर्दाखेरि मैले यो गीतलाई चाहिँ बनाएको हो। त्यही भएर राम्रो लागेको छ, मलाई नै राम्रो लागेको छ, सबैजनाले राम्रो छ भन्नुभएको छ।
एक टुक्का गाइदिनुहोस् न यो गीत।
म यसको गीतभन्दा आलाप अगाडि गराइदिन्छु। सुन सुन मजदुरको कहानी, गरी खानेलाई दुःख हुन्छ जता जहाँ गए नि। पक्कै पनि यो गीतको चाहिँ यसरी उठान छ। पक्कै पनि तपाईँहरूले गीत हेरिदिनु होला। यो पछिको चाहिँ म अहिले गाउन सक्दिनँ।
गीत हेरिदिनु होला, माया गरिदिनु होला। प्रणिल गुरुङलाई चाहिँ अब प्रणिल गुरुङका कमी कमजोरीहरू औँलाइदिनु होला होइन, अगाडि बढ्नको लागि चाहिँ, अनि हौसला मिल्नेछ होइन, यही भन्नुहुन्छ।
हजुर पक्कै पनि त्यही हो, पक्कै पनि प्रणिल गुरुङलाई माया गरिदिनु होला, राम्रो सिर्जना गर्नेलाई अब राम्रो गरिदिनु होला। पक्कै पनि हजुरहरूको एउटा साथ सहयोग चाहेको हुन्छ कलाकारलाई होइन, मलाई पनि चाहेको छ। त्यस कारणले गर्दाखेरि राम्रो छ भने राम्रो, नराम्रोलाई नराम्रो भनेर यो ठाउँमा चाहिँ भएन है प्रणिलजी भनेर पक्कै पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूको अलिकति मायाले गर्दाखेरि म पनि एक खुड्किला भए पनि एक सिँढी भए पनि चढ्न सफल हुन्छु कि, त्यो कारणले गर्दाखेरि तपाईँहरूको माया अत्यन्तै होइन आवश्यक छ। त्यो कारणले गर्दाखेरि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अब आउने गीतहरू कुन कुन छन् एकदम छोटकरीमा?
आउने गीतहरू छन् त्यही फिक्का फिक्का भएको छ, दुई दिने यो चोला भन्ने छ, मुना थापा दिदी र मैले गाएको छु। अनि फास्ट गीतमा छ माछी नभए पोखरीमा जालै हान्दिनँ, त्यही हो। त्यही छ, लगत अहिले सम्झिनु सकिनँ, अब धेरै छन् गीतहरू चाहिँ।
भनेपछि गीतहरू एकपछि अर्को गर्दै भटाभट आउने क्रममा रहेका छन्।
हजुर हजुर,
अब यहाँलाई यो गीत आइरहँदाखेरि साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो आयो? यहाँले अभिनय गर्नुभयो होइन, केही साथीहरूले भन्नु होला प्रणिलले गरेको अभिनय यस्तो ठाउँमा चाहिँ यस्तो लाग्यो उस्तो लाग्यो भन्ने कुराहरू नै आयो होला नि एकदम छोटकरीमा।
मलाई पक्कै पनि उहाँहरूले प्रत्यक्ष रूपमा भन्नु अलि असहज लागेर पनि होला, त्यस्तो चाहिँ भन्नुभएको छैन। सबैले एकदम राम्रो छ होइन, साथीहरूलाई सुनाएको साथीहरूले पनि एकदम राम्रो भन्नुभएको छ। त्यस्तै प्रतिक्रिया एकदम राम्रो प्रतिक्रिया चाहिँ दिनुभएको छ। म अघि पनि भनिहालेँ, मभन्दा मैले गरेको अभिनयभन्दा पक्कै पनि गीतले गर्दाखेरि नै सायद होला, त्यो कारणले गर्दाखेरि पनि राम्रो प्रतिक्रिया चाहिँ आइरहेछ।
अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ यो बेला?
यति बेला चाहिँ अब पक्कै पनि प्रणिल गुरुङलाई माया गरिदिनु होला, आगामी दिनहरूको गीतहरूलाई पनि माया गरिदिनु होला, जुन पहिलाको गीतहरूलाई पनि माया गरिदिनु भयो तर प्रणिल गुरुङ नै हो भनेर चिन्नु भएन होइन। त्यो कारणले गर्दाखेरि अबको गीतहरूलाई चाहिँ माया गरिदिनु होला, कसले गाएको रहेछ, कसले लय बनाएको छ, कसले शब्द कोरिदिएको रहेछ भनेर। अनि लास्टमा यही भन्न चाहन्छु, कुनै पनि प्रतिक्रिया सल्लाह सुझाव छ भने प्रणिल गुरुङलाई सम्झिन सक्नुहुन्छ। सम्झिनको निम्ति 9860353915मा कल गर्नुहोला र एनसिएल 9818151804मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। प्लिज मिस कल भने चाहिँ नहालिदिनु होला होइन, केही काम छ भने चाहिँ गरिदिनु होला।
अब अथवा सामाजिक सञ्जाल फेसबुकतिरबाट नै प्रणिल गुरुङलाई गाली र ताली होइन, कलाकार पक्कै पनि अब अगाडि बढ्नको लागि गाली तालीको पनि आवश्यकता पर्नेछ, कमी कमजोरी औँलाइदिनु होला, यही भन्न चाहनुहुन्छ।
हजुर, यही भन्न चाहन्छु।
हुन्छ, मेरो निम्तिलाई स्वीकारेर आइदिनु भयो बेलखाली ठिटो बेलखाली गायक प्रणिल गुरुङलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा यहाँको प्रणिल गुरुङको गीतको भन्दा पनि प्रणिल गुरुङको चर्चा र परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। जसरी अघि नै भनिहाल्नु, गीत चर्चामा पुग्यो, गीत हिट भयो, तर म हिट भइनँ, मैले चर्चा बटुल्न सकिनँ, त्यो विविध कारणहरू थिए होला भनेर यहाँले अघि नै भनिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि। अन्तिममा हेरिरहनुभएका, यस प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण हजुरहरूलाई नमस्कार अब भन्न चाहन्छु होइन, किनकि कार्यक्रमबाट बाहिरिने बेला पनि भइसकेको छ। अनि यसै गरी हजुरलाई चाहिँ म विशेष गरी धन्यवाद दिन चाहन्छु। म एउटा गीतहरू विभिन्न कारणवश म अलि पर्दा बाहिर भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यस ठाउँसम्म ल्याउने एउटा जमर्को गर्नुभएको अनि मलाई ल प्रणिल भाइ आउनु पऱ्यो है भनेर चाहिँ तपाईँले भन्नुभएको, म तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, पक्कै पनि आजको श्रृङ्खलामा गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ पक्कै पनि प्रणिल गुरुङ। अहिले त पछिल्लो समयमा मोडल पनि गर्नुभएको छ। अब अन्य गीतहरूमा के छ के हुन्छ त्यो हामी आगामी दिनहरूमा हेर्न बाँकी नै छ। हामी प्रणिल गुरुङलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू व्यक्त गर्न होला। हाम्रो कार्यक्रमलाई साथ दिने संस्था सङ्कलन म्युजिक प्रणाली अनि छारी म्युजिक प्रणालीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार, स्रष्टा, सर्जक, म्युजिक कम्पनी सबैप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। लोकगीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नि हृदय धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो यो कार्यक्रमलाई यति दिनसम्म हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।